हेलो, नमस्ते dear ladies and gentlemen, welcome back to my video. अनि आज फेरि एउटा मेसेज दिन आएको है। जो पनि अहिले विदेश आउनु लागेको छ नि, विदेश आउनु लाग्नु भएको छ नि, विदेश होइन, दुबई के। अहिले यो फ्रिलान्सर भिजा अनि यो फ्रडगिरी धेरै चलिरहेको छ होइन। सो फ्रिलान्सरमा काम लगाइदिन्छु भन्नेहरू पनि धेरै छन्, तर भिजा प्रोसेस गर्नुभन्दा पहिले, पैसा दिनुभन्दा पहिले मजासँगले सबै कुरा चाहिँ कन्फर्म गराएर मात्र आउनुहोस् है। यो कुरा मैले अस्ति पनि भनिरहेको थिएँ प्रिभियस भिडियोमा पनि। सो धेरैजनाले फ्रडगिरी गरिरहेको छन् होला, कोही कोही जेन्युन काम गर्नेहरू होइन, तर दुबईको जब मार्केट चाहिँ अहिले एकदमै कोल्याप्स भइसकेको छ है। सो काम पाउनु चाहिँ एकदम गाह्रो छ, किनकि वर्ल्ड वाइडबाट मान्छेहरू यहाँ यत्रो थुप्रिरहेको छ कि होइन। त्यो कारणले गर्दा चाहिँ यहीँ दुबईभित्र बस्नेहरूले काम पाइरहेको छैन, बाहिरबाट काम लगाइदिन्छु भनेर हावाहुरी गफ दिएर लिएर आउँदा चाहिँ अलिकति मलाई त्यो कुरामा चाहिँ केही भन्न मन लागेर चाहिँ होइन यो भिडियो बनाउँदैछु। सो त्यति इजी छैन है। सो काम लगाइदिनेले पनि थोरै थोरै पैसा खाएर त लगाइदिँदैन। सो तपाईँसँग चाहिँ अब यो 50-60 हजार, 1 लाख, 1.5 लाखमा दुबई आउने सपना चाहिँ नदेखे हुन्छ होइन, किनकि अब आए पनि यहाँ आएर खर्च पुग्ने चाहिँ त्यही हो, 4-5 लाख नै पुग्छ। लकी रहेछ भने चाहिँ 2-3 लाखमा नि काम होला, होइन भने चाहिँ खाऊ बस, गाडी भाडा, यता जाऊ उता जाऊ होइन, पेपर खर्च, ओहो यति धेरै लफडा छ कि। सो इजी छैन है, इजी छैन। प्लिज प्लिज एकदम केयरफुल हुनु, किनकि यहाँ आएर पछि रुनु चाहिँ नपरोस्। रुँदै फेरि मम्मी भन्दै घर जानु पर्दा चाहिँ धेरै नरमाइलो लाग्छ है। अनि त्यही माथि ऋणको बोझ अर्को है। अनि त्यही हो, अब केटाहरूलाई त केही अप्सनै छैन त्यो बाहेक, फर्केर जाने बाहेक। अब केटीहरूको लागि त अब है त्यति साह्रो नभनिहालौँ, अप्सन धेरै छ, तैपनि सकेसम्म त्यो लाइनमा नलाग्नु होला है। अनि त्यस्तै हो, यति भन्दै दुई शब्द यहाँ टुङ्गाउँछु। बी केयरफुल है, त्यो जेन्युन मान्छे पक्रिनुहोस्, हावाहुरी गफमा चाहिँ नलाग्नुहोस्। जो कसैले पनि बाचा गर्छ भने त्यो बाचा कन्फर्म हुने तरिकाले मात्रै कामहरू पर्फर्म गर्नु होला, पैसा दिने यताउता सबै है। बाँकी त्यस्तै हो अब, किनकि आफू पनि फसेर बसिरहेको छ है, अरूलाई पनि नफस्नुहोस् त भन्नु परिहाल्यो। अब यो एउटा दायित्व हो मेरो। सो बी अलर्ट। अनि धेरै सस्तै मस्तै यो हावामा उड्ने काम नगर्नु होला। स्यालेरी भनेको अहिले सुरुमा आउँदाखेरि एक्सपिरियन्स नभएपछि, एक्सपिरियन्स भए पनि यहाँको एक्सपिरियन्स नभएपछि पाउने स्यालेरी भनेको चाहिँ थोरै नै हो कि, यति नै हो, यति नै हो। यति एक्सपेक्ट गऱ्यो भने त्यही हो, फेरि खाल्डोभित्रै पसिन्छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब हे यति पाउँछ, यति धेरै लगानी भनेर भन्दा भनेर बस्ने हो भने चाहिँ नेपालमा बसे हुन्छ मजाले, मासु भात त होइन दाल भात खाँदै बसे हुन्छ, गुन्द्रुक भात खाँदै बसे हुन्छ है। अनि नभए चाहिँ नेपालमा केही गर्नुहोस् है, होइन भने चाहिँ राम्रो काम लगाइदिने मान्छे म रिसर्च पनि गर्दैछु, म केही दिनमा हालिदिउँला भिडियो पोस्ट गरेर होइन, यो मान्छेहरूले चाहिँ जेन्युन काम गर्छ भनेर होइन। सो म त्यहीमा लागिरहेको छु अहिले। अनि मेरो जब पोस्ट त मैले दिइहालेँ होइन, अस्ति नै दिएको छु। अनि त्यो पनि जेन्युनै छ, तर महँगो छ। महँगो भनेर नआए पनि अब केही छैन, कर चाहिँ कसलाई पनि छैन होइन। तर मेरो एउटा भनाइ चाहिँ जेन्युन काम गर्ने मान्छे चाहिँ राम्रोसँग बुझेर सबै कुराहरू कन्फर्म गराएर सकेसम्म लेखेरै माग्नुहोस्। हुँदा हुँदा लेखेर मागे पनि यता आएर त चल्दैन होइन। सकेसम्म चाहिँ कि यो यता फ्रिलान्सरमा चाहिँ नआउनु है, कसैले जब कन्फर्म लगाइदिन्छ भने मात्र आउनु, होइन भने चाहिँ फेरि फ्रिलान्सरमा ऊ यति कमाउँछ उति कमाउँछ भनेर आउनु, अनि त्यसपछि चाहिँ खाल्डोमा बङ्ग छिर्दाखेरि थाहा हुन्छ है। अनि बाँकी कुरा त्यस्तै हो।
पैसा कमाउन सजिलो छैन, किनकि भनिहालेँ, मान्छे सबैतिरबाट यता झुम्मिएको छ। सो एक्स्ट्राअर्डिनरी ट्यालेन्टेड मान्छेहरू छ, होइन? हामी नेपालीलाई त इङ्ग्लिस पनि राम्रोसँग बोल्न आइरहेको छैन है। अब प्रिपेयर भएर आउनु भनेर भन्छु, खालि स्यालेरी कति पाउँछ भनेर भन्छ। अनि 40-50 हजार भन्यो भने त्यति चाहिँ अब यति महँगो, त्यो पनि पाउन गाह्रो छ। सो के भन्नु अर्को त, त्यस्तै हो। जति कुरा गरे पनि होइन, नेपालीलाई बुझाउनै गाह्रो छ। जहिले पनि रेटमै प्रब्लम हुन्छ है, प्राइसमै हो, यति चाहिँ अब कमाउने कहिले कहिले। हुन त म पनि त्यही लेभलबाट गुज्रेको मान्छे हो। त्यही भएर अहिले खाल्डोमा पसिरहेको छु। तिनचोटि पसिसकेँ है। तिनचोटि भनेको त गफ होइन। अनि अब चाहिँ अति नै भयो भनेर चाहिँ अनि म पनि अरूलाई गाइड गर्नु थालेँ क्या। कि त लडेकोले सिकाउने हो, कि त धेरै विज्ञले सिकाउने हो, होइन? अनि एउटा सुझाव सम्झेर सुनिदिनुहोस्, मानिदिनुहोस् कुरा है, किनकि हरेक मान्छेले साँचो बोल्छ भन्ने नि छैन, तर लडेको मान्छेले चाहिँ 100% साँच्चै बोल्छ है। अब त्यो कुरा भित्री मनको कुराहरू सबै बगाएर तपाईँहरूलाई बोर त गराउँदिनँ। यति कुरा चाहिँ भन्दैछु कि जुन कुरा फ्याक्ट हो, फ्याक्ट हो, फ्याक्टको पछाडि लागौँ है। यो भिडियोमा नानाभाती प्रमोसनको पछाडि नलागौँ भन्नेले त जे पनि भन्छ नि, होइन? ए, चन्द्रमामा जाने के अरे प्लेन ऊ भयो अरे भन्यो भने जाने हो त? होइन नि। 100 रुपियाँमा चन्द्रमा पुगिन्छ अरे भनेर टिकट काट्नु थालेर फेरि अनि 100 रुपियाँले पनि धेरै कमाउँछ त चोरले त है। त्यही भएर ए हावाहुरी लफडामा चाहिँ नलागौँ। जे गरौँ आफ्नो रिसर्च अनि विश्वास भन्ने कुरो चाहिँ कसैलाई पनि नगरिहालौँ। रिसर्च गरौँ, सबै कुरा कन्फर्म गरेर पेपर वर्क देखिसकेपछि मात्रै, पेपर वर्कमा पनि खोट हुन्छ, कुन चाहिँ लेजिट हो के होइन त्यो पत्ता लगाउनेतिर लागौँ है। आफ्नो साथीभाइहरू होला दुबईतिर, सबैसँग सोधौँ, बुझौँ। यतिकै हावाहुरीमा चाहिँ ए फलानाले यस्तो गरिदिन्छ अरे, यति जाब होइन, यति कमाइन्छ, 1 लाख 1.5 लाख सपना देखेर चाहिँ नआउनु, किनकि पछि जब भोगिन्छ त्यसपछि थाहा भइहाल्छ है। त्यो भोग्नुभन्दा अगाडि सुझाव हो। Anyways, have a good day Nepali community है। अब नेपाल मिस गरिरहेको छु, जानलाई मन छ है, तै पनि अब खाल्टोमा पसेको मान्छे हतपत निस्किन सक्दैन। यस्तो अवस्था नआओस् कसैको पनि। Have a good day.